हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको इतिहास छ। किनभने सिक्किममा पनि हिजो भारतकै कारणले सिक्किम गयो। हाम्रो पनि 12 बुँदे दिल्ली सम्झौता, 45 सालको ब्लकेटको समर्थन र यी जति नेताहरू भारतमा बसेर आन्दोलन गरे, यो सिक्किमको दोस्रो रूप हो।
ज्ञानेन्द्र शाही जो यो मुद्दामा उहाँ सहमत हुन सक्नु भएन भनेर तपाईँहरूले आउट गर्नुभएको थियो। अब चाहिँ उहाँ लगायतका व्यक्तिहरू जो जो आउट हुनुभयो, अब चाहिँ तपाईँहरू पक्का राजावादीहरूको मात्रै यो अभियान भइसकेको हो?
होइन, त्यसो होइन। पहिलो ज्ञानेन्द्रजीलाई हामीहरूले संस्थाबाट निकालेका छैनौँ। उहाँको गतिविधिसँग नेपालका लागि नेपालीले अब जिम्मा लिँदैन। अहिले पनि उहाँ साँच्चिने रूपमा आउनुहुन्छ भने अझ पनि उहाँलाई ढोका खुला सुध्रिन सक्छ मान्छे। त्यसैले अहिलेलाई हामीहरूले ज्ञानेन्द्रजीको हकमा यतिको जाने मनहरूको राजाको कुरो छ। हामीभन्दा बढी ज्ञानेन्द्रजीले राजसत्ताको वकालत गर्नुभयो। उहाँले त कति भन्नुभयो भने जब नागार्जुनमा प्रचण्डले राजालाई अब हामी नागार्जुनबाट निकाल्छौँ भनेपछि उहाँले सार्वजनिक सामाजिक सञ्जालमा के भन्नुभयो भने निकालेर त हेर, म यसलाई चाहिँ उ गर्छु भनेर उहाँले पब्लिकली बोल्नुभयो। यो अफगानिस्तान बनाउनकै लागि राजसंस्था हटाइएको त होइन। अनि यी अहिले हजार राजाभन्दा त एउटा राजा ठिक। उहाँहरू भ्रष्टाचार गर्नका लागि पार्टी चाहियो, भ्रष्टाचार गर्नका लागि लोकतन्त्र चाहियो, भ्रष्टाचार गर्नका लागि गणतन्त्र चाहियो। चर्चै चर्च भएको देश नेपाल। हामी नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्दैछौँ। त्यस्तै खालका मान्छे नेकपामा पनि रहेछन्। माओवादीवाला चाहिँ आन्दोलनमा लागेका लडाएका हामीसित छन् अहिले। कहिले म राजा विरोधी होइन पनि भन्नुहुन्छ, राजा आयो जनताले ल्यायो भने मलाई के आपत्ति त्यो पनि भन्नुहुन्छ। धेरै हाम्रो विरुद्धमा उहाँले बोलिसक्नुभयो, अझै पनि हामी बोल्दैनौँ। त्यसैले उहाँलाई के भने अझ पनि छ, धेरै मान्छेको प्रेसर पनि दबाब पनि उहाँलाई छ, हामीहरूलाई पनि छ। हामी साथमा छुट्नु परेकोमा हिजो सँग साथ हिँड्यौँ, हामी रातभरि रातभरि हिँड्यौँ नि। नेपालमा भ्रष्टाचार भएको, राष्ट्रियताको समाप्ति चाहिँ राष्ट्रियता विखण्डन भएको, राष्ट्रियता कमजोर भएको, राजावादीलाई पनि छ, गणतन्त्रवादीलाई पनि छ, साथमा बसौँ न। एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र होइन। यो खालि अमेरिकनले नेपाललाई विकास गरिदिनेलाई पैसा दिएको। चिनले पनि राजा छन् नेपालमा, मेरो विरुद्धमा कुनै काम हुन दिँदैनन् भन्थ्यो। भारतले पनि नेपालमा राजा छन्, यहाँबाट टेररिस्ट पनि आउन दिँदैनन्, यहाँबाट गलत भारूका कारोबार पनि गर्न दिँदैनन्, उनको प्रशासन अलिकति कडा हुन्छ भन्थ्यो।
ती विदेशी शक्तिहरूले पनि तपाईँहरूलाई एक खालको त्यो सहयोगको वचन दिएका छन् यो मामलामा।
अब त्यो चाहिँ पछि खुल्दै जान्छ। हामीले केही सङ्केत पाएका छौँ। हाम्रो यो फेरि राजनीति भनेको सम्भावनाको खेती हो यो।
दर्शकवृन्द, भ्रष्टाचार विरोधी अभियानका रूपमा चिनिएको नेपालका लागि नेपाली अभियान, जसले केही राजनीतिक मुद्दाहरूलाई समेत पछिल्लो समयमा जोडतोडका साथ उठाएको छ। विशेष गरी देशमा गणतन्त्रात्मक यो जुन व्यवस्था हो यो ठिक भएन र राज संस्था स्थापना गर्नुपर्छ। सिधै राज संस्था नभने पनि घुमाउरो पारामा नेपालका लागि नेपाली अभियानले स्थायी संरचना भनेर राज संस्थाको पक्षमा वकालत गर्न थालेको छ। तर राज संस्थाको पक्षमा नेपालका लागि नेपाली अभियानले वकालत गरिरहँदा एकजना अभियन्ता ज्ञानेन्द्र शाहीलाई भने अभियन्ताहरूका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले निष्कासन गरिसक्नु भएको छ। अब यो अभियान कसरी अगाडि बढ्छ, हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र नेपालका लागि नेपाली अभियानले पछिल्लो पटक संयुक्त राष्ट्रिय नागरिक आन्दोलन तयारी सभाहरू समेत गरिरहेको छ र तेस्रो जनआन्दोलनको पूर्व तयारी भनेर नेपालका लागि नेपाली अभियानले यी तयारी सभाहरूलाई भनेको छ। कस्तो खालको आन्दोलन हुन्छ अब हामी कुराकानी गर्दैछौँ नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेसँग। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार।
तपाईँहरू त तेस्रो जनआन्दोलनको तयारीमा हुनुहुन्छ क्यारे, होइन? यो जनआन्दोलन भन्ने विषय सजिलो त छैन नि, होइन?
होइन, यो सजिलो पनि छैन, यो नभइकन पनि भएको छैन। र हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको इतिहास छ। यो 62-63 सालबाट आएको परिवर्तनले सकारात्मक रूप दिएको भए, नेपालीका समस्या समाधान भएको भए, देश हाम्रा नेताले भने जस्तो स्विजरल्यान्ड भनिदिएको भए, नेपाल रामराज्य भनिदिएको भए यसको विकल्प खोज्नुपर्ने थिएन। जे थियो इतिहास भयो भयो, तर नेताले जे भने त्यसको विपरीत कुरा भयो। अब यो देशमा राष्ट्रियता रहने कि नरहने, देशै रहने कि नरहने भन्ने तमाम नेपाली जनतालाई शङ्काको घेरामा रह्यो। किन शङ्काको घेरामा रह्यो भने हामी जस्तै सिक्किम थियो, त्यहाँ पनि यस्तै आन्दोलन भयो, त्यहाँ पनि गणतन्त्र ल्याए, नेपालमा जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले जनताले हालेको भोटबाट आएका छानिएका मान्छेले देश विलय गरे। नेपाली जनतालाई र हामीहरूलाई के आशंका छ भने सिक्किमको दोस्रो रूप नेपाल हो कि, किनभने सिक्किममा पनि हिजो भारतकै कारणले सिक्किम गयो। हाम्रो पनि 12 बुँदे दिल्ली सम्झौता, 45 सालको ब्लकेटको समर्थन र यी जति नेताहरू भारतमा बसेर आन्दोलन गरे, यो सिक्किमको दोस्रो रूप हो कि। र त्यस पछाडिको व्यवहार हेर्दाखेरि हरेकचोटि जस्तो माओवादी भन्नुहोस्, भारतको विरुद्धमा सुरुङ युद्ध लड्ने, नेपाली जनताले माओवादीलाई राष्ट्रवादी मान्छे, राष्ट्रवादी पार्टी भन्थे। त्यो राष्ट्रवादी पार्टी जब आन्दोलनबाट सरकारमा आयो, त्यसैले नेपालको राष्ट्रियतामा खतरा हुने काम बढी गर्यो। उदाहरणका लागि नागरिकता 46 सालदेखि पनि नागरिकता मागियो।
हुन्छ, एकैछिन के के भयो के के भएन भन्ने विषयमा एकछिनमा कुराकानी गर्छु होइन। तपाईँहरूको जुन नेपालका लागि नेपाली अभियान हो, यो अभियानमा अब चाहिँ प्रष्ट त्यो राज संस्थाको एजेन्डा बोक्नेहरू मात्रै त्यो सङ्गठित भइसक्नु भएको तपाईँहरू। मैले जोड्न खोजेको चाहिँ ज्ञानेन्द्र शाही जो यो मुद्दामा उहाँ सहमत हुन सक्नु भएन भनेर तपाईँहरूलाई आउट गर्नुभएको थियो। अब चाहिँ उहाँ लगायतका व्यक्तिहरू जो जो आउट हुनुभयो, अब चाहिँ तपाईँहरू पक्का राजावादीहरूको मात्रै यो अभियान भइसकेको हो?
होइन, त्यसो होइन। पहिलो ज्ञानेन्द्रजीलाई हामीहरूले संस्थाबाट निकालेका छैनौँ। उहाँको गतिविधिसँग नेपालका लागि नेपालीले अब जिम्मा लिँदैन। उहाँको अराजक गतिविधितिर उहाँ जानुभयो, त्यति मात्रै हामीले भनेको। अहिले पनि उहाँ सोचिने रूपमा आउनुहुन्छ भने अझ पनि उहाँलाई ढोका खुला। तर एउटा के हो भने एउटा परिवारमा बस्दा, एउटा संस्थामा बस्दा यसका आफ्ना जे नियम हुन्छन्, परम्परा हुन्छन्, त्यसलाई कमसेकम मान्नुपर्छ। र एउटा के हुँदैन भने व्यक्ति प्रधान हुँदैन, संस्था प्रधान हुन्छ। उहाँको चाहिँ त्यस्तै विभिन्न गतिविधि हामीले धेरै कोसिस गऱ्यौँ ठेगानमा ल्याउनलाई, उहाँले त्यो ठेगानमा आउनु भएन। उहाँको एउटा बोलाइमा समस्या भयो, जसको कारणले उहाँको आफ्नै मुखका कारणले उहाँले दुःख पाउनुभयो, विभिन्न ठाउँमा कुटपिटका घटना भए। हामीहरूले पनि त्यही भाषा भन्थ्यौँ, कुरो त्यही हो। तर ज्ञानेन्द्रजीको जुन त्यो भाषाको प्रयोग थियो त्यसलाई हामीले धेरै सुधार गर्न कोसिस गऱ्यौँ, त्यो सुधार हुन सकेन। र उहाँले के देख्नुभयो भने व्यक्ति मात्रै अगाडि बढ्नुपर्छ, व्यक्ति अगाडि बढ्यो भने जम्मै हुन्छ भनेर व्यक्ति प्रधान उहाँको चाहिँ जुन विचार आएको कारणले उहाँको गतिविधिसँग नेपालका लागि नेपालीको कुनै सरोकार छैन, हामी जिम्मा लिनुहुन्न है मात्रै भनेका छौँ। अहिले पनि उहाँका गतिविधि हामीले वाच गरेर हेरिरहेका छौँ। उहाँ ठेगानमा आउनुभयो भने फेरि सँग साथ बसेर यो निजी काम होइन, हामीले निजी कम्पनी बनाएका होइनौँ, यसबाट नाफा आर्जन गर्ने होइन, देशका लागि जम्मै मान्छे आउँछु भन्छ भने र उसले हिजो हिजो भन्नु न एकछिनलाई रत्नाकर डाकु वाल्मीकि भए, पहिले त डाकु थियो नि, पछि त्यही डाकु आएर वाल्मीकि त्यति चाहिँ रामायण लेखे नि। त्यसैले सुध्रिन सक्छ मान्छे। त्यसैले अहिलेलाई हामीले ज्ञानेन्द्रजीको हकमा यति भन्छ, आफ्नो मनहरूको राजाको कुरो छ। हामीभन्दा बढी ज्ञानेन्द्रजीले राज संस्थाको वकालत गर्नुभयो। उहाँले त कति भन्नुभयो भने जब नागार्जुनमा प्रचण्डले राजालाई अब हामी नागार्जुनबाट निकाल्छौँ भनेपछि उहाँले सार्वजनिक सामाजिक सञ्जालमा के भन्नुभयो भने निकालेर त हेर, म यसलाई चाहिँ उ गर्छु भनेर उहाँले पब्लिकली भन्नुभयो। र हामीहरूले कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भन्ने कुरामा उहाँले क्लास लिनुभयो फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरेर देशभरि। अब यस बिचमा उहाँको विचार किन परिवर्तन भयो? अब विचार, अब समस्या कस्तो छ भने गृह मन्त्रालयमा धेरै ठुलो बजेट छ, राजनीति परिचालनको बजेट। अब उहाँ दसैँ पछाडिबाट जब सुर्खेतबाट काठमाडौँ आउँदा चाहिँ यहाँबाट सुर्खेत जाँदा हाम्रो नेपालका लागि नेपालीले लिएको विचारमा उहाँ सहमत हुनुहुन्थ्यो। सुर्खेतबाट आउँदाखेरि चाहिँ के हो भने उहाँको विचारमा फेरियो।
र धेरै मान्छेको आशंका के छ भने यो सरकारका मान्छेहरूको यसमा ठुलो छलखेल भयो, ज्ञानेन्द्रजीलाई पनि सरकारवालाले किने भन्ने धेरै मान्छेको आशंका छ। त्यो भोलि यो सानो छ नेपाल, उहाँका गतिविधिले, उहाँका काम कारोबारले यो कुरो खुल्छ। त्यसैले हामीहरूले के भन्यौँ भने ज्ञानेन्द्रजीको हकमा उहाँ विचार फेर्नु भएको उहाँले हो भने त अलग्गै कुरो हो, उहाँको विचार फेराइएको हो भने चाहिँ फेरि यो अलग्गै कुरो हो। यो केही समयलाई
तपाईँहरूको बुझाइ चाहिँ यसमा उहाँको विचार फेराइएको हो भन्ने नै हो तपाईँहरूको, होइन?
हाम्रो चाहिँ जब हामीसित हामीभन्दा बढी राजाको कुरो उहाँ गर्नुहुन्थ्यो, उहाँ के भन्नुहुन्थ्यो भने यो राजा रहेन भने यो देश रहँदैन, जसरी सिक्किम गयो। र अहिले अर्को एउटा राजाको आवश्यकता अफगानिस्तानमा हिजो पनि राजा थिए, यस्तै किसिमको मुभमेन्ट चल्यो राजाको विरुद्धमा। जब त्यहाँबाट राजा गए, अहिले अफगानी 200-400 अफगानीले बिना कालमा मान्छे मर्नु परेको छ। नेपाल अफगानिस्तान त हुँदैन। र अर्को एउटा आशंका चाहिँ के हो भने जस्तो भन्नुहोस् न, यहाँ चीन, भारत र अमेरिकाको एमसिसी, त्यसपछि चीनको आयोजना, त्यसपछि भारतका कुरा हेर्दाखेरि नेपाल कता न कता अफगानिस्तानको बाटोतिर जाँदैछ कि। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, त्यहाँ अफगानिस्तानमा रसियनलाई पनि आफ्नो सरकार चाहियो, नेपाललाई के अरे चाहिँ के हो भने अमेरिकालाई पनि चाहियो। अब हाम्रो देशमा पनि चीन र अमेरिकाको द्वन्द्वको परिणाम हामी अफगानिस्तानतिर जाँदैछौँ कि। र यो अफगानिस्तान अहिले चाहिँ किन यसो गरियो त, हिजो राजा हुँदा यो कुनै समस्या आएन भन्नका लागि यो अफगानिस्तान बनाउनकै लागि राज संस्था हटाइएको त होइन भन्ने आशंका छ। र अर्को एउटा यो देशमा चाहिँ कस्तो भयो भने चाँडो चाँडो सरकार परिवर्तन भए। जस्तो हामी भन्छौँ संसारमा गणतन्त्र चलेको छ, विकास पनि भएका छन्। हाम्रो देशमा गणतन्त्र आउँदा 12-13 वर्ष भइसक्यो, यसले एक उल्टा पनि सकारात्मक रूप दिएन। हिजो गणतन्त्र राजतन्त्र भन्दाका गणतन्त्रका नारा लगाउने मान्छे राजाभन्दा बढी शक्तिशाली, राजाभन्दा बढी सुविधा सम्पन्न। उदाहरणका लागि अहिलेको राष्ट्रपति, हिजो मदन भण्डारीले भाषण गर्दा नेपालमा राजालाई धेरै तलब भयो, राजाको तलब त राष्ट्रपतिलाई 15-20 हजारमा त काम गरिहाल्छ नि राष्ट्रपतिले, त्यो पैसा त बच्छ नि भन्ने उहाँको मान्यता थियो। उहाँकै श्रीमतीजी अहिले राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीको हत्याको अनुसन्धान हो भएन, मदन भण्डारीको हत्याको विषयमा अहिलेका चाहिँ पर्यटन मन्त्री योगेश भट्टराईले अहिलेका प्रधानमन्त्रीलाई के अभियोग लाउनुभयो 24 बुँदे मागमा, 24 बुँदे उहाँको जुन 51 सालमा एउटा किताब निस्केको छ, ती अलग कुरा। र अहिले हिजोका राजाभन्दा बडा महाराजा आए। अहिले भन्नुहोस् तपाईँको प्रहरीको तालिम केन्द्र, शीतल निवासको राष्ट्रपति निवासलाई प्रहरीको तालिम केन्द्र पनि चाहियो। हिजोभन्दा महाराजा आए र अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, यो देशमा 8वटा प्रधानमन्त्री छन्। भनेपछि यो देशले धान्दैन, यो देश नरहने भयो। र भोलि फेरि राजा चाहिँ गलत गरेछन् भने राजा निकालौँला
त्यो भएर राज संस्थाको आवश्यकता बोध तपाईँहरूले गर्नुभयो।
को आवश्यकता पर्यो। हामीहरूले गरौँ र हामीहरूले मात्रै होइन, तमाम जनताले गर्न थाले। हामी यही अभियानको सिलसिलामा देशभरि हेर्यौँ, देशभरि के भन्छन् भने यी अहिले हजार राजाभन्दा त एउटा राजा थिए। हिजो यिनीहरूले आन्दोलनको विषयमा, आन्दोलनमा नेपालका राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, त्यो पैसा ल्याएर समान बाँडिदिन्छु भने एक पैसा आयो। अहिले नेपालका नेताको स्विजरल्यान्डमा पैसा छ, अरबौँ पैसा छ भन्ने कुरो सञ्चार माध्यम अथवा पत्र पत्रिकामा आइरहेछ, कसैको छानबिन हुँदैन। भ्रष्टाचार निर्बाध रूपमा चलो। अर्थात् के भनौँ भने अहिले हिजो राजाका कारणले भ्रष्टाचार गर्न डराउँदा रहेछन् मान्छे। अहिले चाहिँ के भयो भने मेयर बेगरको दाइँ भयो। फुटबल खेल त छ, तर फुटबल खेलमा रेफ्री छैन। अहिले रेफ्री बेगरको फुटबल खेल भएको कारणले यो विकृति आयो। सक्नेले हातले पनि समाएर लगाएर गोल गरिदिएको छ, खुट्टाले पनि समाएर लगाएर गोल गरिदिएको छ, फल्ट पनि खेलिदिएको छ, तर सिट्ठी लाउने मान्छे भएन। हाम्रो जस्तो देशमा डर काहीँ न काहीँ राख्नुपर्ने रहेछ। जब डर राखिँदैन भने, र अहिले तपाईँ धेरै मान्छेको आशंका कस्तो छ भने निर्बाध रूपमा भ्रष्टाचार गर्नका लागि राज संस्था हटाइयो। एकछिनलाई राजाको हिजो खराबी थियो, उहाँले भने भन्नु थियो, प्रमाणित हुनु पर्यो नि त। राजाले लगेर पैसा राखेका छन्, यहाँ पनि राजाले अकुत भ्रष्टाचार गरे भए त देखिनु पर्यो नि, त्यो पनि देखिएन। भनेपछि यो देशलाई एउटा सिक्किमीकरणका लागि, एउटा अफगानिस्तान बनाउनका लागि, अर्को चाहिँ के हो भने राजा हुन्जेली भ्रष्टाचार गर्न पाइएन। राजाको शासनमा 5-10 जना मन्त्रीलाई कारवाही भयो, 5-7 जना आइजिपीलाई कारवाही भयो, त्यस्ता चाहिँ अर्थ मन्त्रालयका कर्मचारीलाई कारवाही भयो जो अहिले पनि त्यस्ता मुद्दा तपाईँको सर्वोच्च आत्मा विचाराधीन छन्। त्यसपछि एउटालाई पनि कारवाही भएन। र अहिले तपाईँलाई म एउटा घटना सुनाउँछु। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा संसदलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राजदूतलाई र राजनीति नियुक्ति भएका मान्छेलाई कारवाही गर्न पाउँदैन अख्तियारले भन्ने ऐन आयो। मैले मुद्दा गरेर सर्वोच्चबाट प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिवसम्मलाई कारवाही गर्न पाउँछ भन्ने अदालतले फैसला गर्यो। अहिले फेरि चाहिँ त्यो राजनीति चाहिँ भ्रष्टाचार गर्नका लागि हो भन्ने कुरो अस्ति मन्त्री परिषदबाट मन्त्री परिषदको नीतिगत निर्णयमा चाहिँ अख्तियारले हेर्न नपाउने भनेर ऐन ड्राफ्ट भएर अब संसदमा यो दर्ता हुँदैछ। यसको अर्थ के देखिन्छ भने नेताको उद्देश्य चाहिँ भ्रष्टाचार गर्ने मात्रै छ है, होइन भने भ्रष्टाचार गर्नु थिएन भने मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा भ्रष्टाचारमा कारवाही गर्न पाउँदैन भनेर किन लेख्नु पर्यो? यसको अर्थ के हो भने मन्त्री परिषदले निर्णय गर्दा भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्दाखेरि भोलि कुनै पनि दिनमा भ्रष्टाचारमा अख्तियारले कारवाही गर्न सक्छ, कारवाही गर्यो भने हामी पर्छौँ, त्यो भएका कारणले अहिले त्यो बाटो बन्द गर्नुपर्छ भनेर ऐन चाहिँ 48 सालमा आएको ऐन जसलाई मैले मुद्दा गरेर हटाएँ, त्यो अहिले फेरि पुनर्स्थापनाको अर्थ के हो भने उहाँहरू भ्रष्टाचार गर्नका लागि पार्टी चाहियो, भ्रष्टाचार गर्नका लागि लोकतन्त्र चाहियो, भ्रष्टाचार गर्नका लागि गणतन्त्र चाहियो। होइन भने एउटा भ्रष्टाचारलाई कारवाही भयो, वाइट बडीमा भयो भएन, बालुवाटार काण्डमा भयो भएन, अहिले झापामा अर्को बालुवाटार काण्ड आएको छ अरे। अर्थात् के हो भने यो त लोकतन्त्र होइन, भ्रष्टतन्त्र हो। त्यसैले तमाम देशभरिका नागरिक अहिले के भन्छन् भने देश नरहने भयो, भ्रष्टाचारले चरम सीमाना गयो, नेपालमा बारम्बार नागरिकता बाँडेर नेपाललाई फिजीकरण गर्न थालियो, यो देश समाप्त हुनुभन्दा कुनै न कुनै रूपमा राज संस्था रहँदाखेरि यो देश रहन्छ भने भोलि गल्ती गरौँ फेरि निकालौँला। एउटा औषधिको रूपमा तपाईँलाई दुध तताएर दही बनाउनु पर्यो भने त्यहाँ जोडन भन्ने हाल्छ, अलिकति दही हालिदिनुपर्छ। दही हालिदिएपछि चाँडो दुध चाहिँ के हो भने दही जम्छ। हामीहरूले अहिले राज संस्थालाई किन भन्यौँ भने यो नेपाल जोगाउनका लागि, यो नेपाललाई अफगानिस्तान नहुनका लागि, नबनाउनका लागि, यो नेपाललाई भ्रष्टाचार मुक्त बनाएर एउटा चाहिँ यहाँ पनि गार्जेन कुनै छ है, त्यसले तथाभावी गर्यो भने त्यसले चाहिँ कारवाही गर्छ भन्ने देखाउनका लागि कुनै न कुनै रूपको राज संस्था नेपालमा भएन भने कि नेपाल सिक्किमतिर जाँदैछ कि नेपाल अफगानिस्तानतिर जाँदैछ, यो दुईटालाई बचाउनका लागि अब यो देशमा राज संस्था राजाका लागि होइन, नेपाली जनताका लागि चाहियो। जब राज संस्था आएन भने जे हालत अफगानी जनताको भयो, जे हालत सिक्किमका जनताको भयो, जे हालत चाहिँ तपाईँको फिजीका जनता हो, अर्को अवस्था नेपाल के हो भने त्यो दोस्रो अवस्थामा भएको कारणले हामीले अलिकति दूरगामी दृष्टिकोण राखेर जो यो देशलाई सिक्किम बनाउनु छ, जो यो देशलाई अफगानिस्तान बनाउनु छ, जो यो देशमा चाहिँ तपाईँको फिजी बनाउनु छ, ती त गणतन्त्रमा लाग्छन्। तर तमाम जनताहरू हिजो पनि भन्नुहोस् न 65-63 सालमा आन्दोलन गर्दा सक्रिय राजतन्त्रको विरुद्ध मात्रै भनेको थियो नेपाली जनताले म्यान्डेट दिँदा। उहाँहरूले आन्दोलनको बेलामा राज संस्था हटाउँछु भनेर भनेकै थिएन। जब आन्दोलनमा नभनेको कुरो विदेशीबाट पैसा खाएर धर्मनिरपेक्षको पनि कुरा थिएन, सङ्घीयताको पनि कुरा थिएन, जम्मै के गरियो भने विदेशीको स्वार्थ बमोजिम। अझ धेरै के हो भने नेपालमा राज संस्था रहन्जेली हिन्दू धर्म पनि हटाउन नपाइने भएको कारणले राज संस्था पनि हटो, हिन्दू धर्म पनि हटो। अहिले के हो भने निर्बाध रूपमा नेपाल विश्वको पहिचान, मन्दिरै मन्दिर भएको देशको पहिचान थियो। अब त्यो पहिचान बिस्तारो के हुँदैछ भने चर्चै चर्च भएको देश नेपाल। बाबुरामका त सामाजिक सञ्जालमा आइरहेको छ, दक्षिण एसियाको पहिलो क्रिस्चियन राष्ट्र नेपाललाई बनाउने उहाँहरूको उद्देश्य हो। यही कारणले अब हामी के हो भने क्रिस्चियन बन्ने कि सिक्किम बन्ने कि अफगानिस्तान बन्ने नेपाली जनताको इच्छा। तर अर्को एउटा चाहिँ मैले बारम्बार के देखेँ भने नेपाली जनतामा एउटा संवेदनशीलता हटाइ गइसकेको छ, समाप्त भएछ। उदाहरणका लागि भारतमा अहिले नागरिकता विधेयकको त्यत्रो आन्दोलन चलेको छ, कतिजना मान्छे मरिसकेका छन्। नेपालमा 46 सालदेखि नागरिकता बाँड्ने काम भइरहेको छ। मैले मात्रै नागरिकताका एक दर्जन मुद्दा लडेँ, तर नेपाली जनता एउटा पनि संवेदनशील भएन। नेपाली जनता त यी राजनीतिक पार्टीले यो व्यवस्थाले के बनाइसकेछन् भने मुर्दा लास बनाइसकेछन्। लासको कुनै संवेदनशील हुँदैन नि। हामी नेपाली जनता त अहिले देश चाहिँ यसरी लुटिराखेको छ भ्रष्टाचार, एउटा बोल्न तयार छैन मान्छे। राष्ट्रियता यस्तो खतरामा परेको छ तै पनि बोल्न तयार छैन। चीन र अमेरिकाको द्वन्द्वले चाँडोभन्दा चाँडो अफगानिस्तानतिर जाँदैछौँ, तै पनि नेपाली जनता बोल्न तयार छैन। अहिले नेपाली जनतालाई गुमेको होस हामी ल्याउन खोज्दैछौँ। ए तपाईँ उठ्नुहोस्, यो मुर्दा भएर बस्यो भने त यो देश रहँदैन। हाम्रा राजनीतिक पार्टी र यो व्यवस्थाले त नेपाली जनतालाई त के बनाएछन् भने होस नभएको मान्छे बनाएछन्। त्यसैले अब हामी यो आन्दोलनको जुन त्यस राष्ट्रिय नागरिक आन्दोलन भन्यौँ न, संयुक्त राष्ट्रिय नागरिक आन्दोलन भन्यौँ नि, यो आन्दोलनको करिब 3 महिना हामी तयारी सभा तयारीको रूपमा देशभरिमा कार्यक्रम गर्छौँ।
एकैछिन मैले यहाँलाई यो तयारी सभाका विषयमा र आन्दोलनका विषयमा कुरा गर्छु म।
योभन्दा अगाडि हिजो
त्योभन्दा अगाडि चाहिँ जस्तो तपाईँहरूले जब आफ्नो एउटा बाटो क्लियर गर्नुभयो नि, भनेको केही महिना अगाडिसम्म तपाईँहरू राज संस्था भन्ने या नभन्ने भनेर तपाईँहरूमा अन्यलता थियो। अहिले पछिल्ला दिनहरूमा तपाईँहरू राज संस्था भनेर भन्न थाल्नुभयो होइन। यो भन्न थालिसकेपछि चाहिँ तपाईँहरूको नेपालका लागि नेपाली अभियानमा त्यो समर्थन गर्नेहरूको त्यो सङ्ख्या बढिराखेको त्यो अनुभूति भइरहेछ या के छ तपाईँहरूलाई?
होइन, सङ्ख्या धेरै बढेको छ। जस्तो भन्नुहोस्, हिजो हामी देशभरिका हाम्रा कार्यकर्ता हामीले बोलायौँ यहाँ। पहिलो एउटा नीतिगत निर्णय थियो, केही ज्ञानेन्द्र साईको पनि के हो भने देशभरि एउटा स्पष्ट गर्नु थियो। यति बढी मान्छे आए र ती हरेक देश चाहिँ देशभरिका जिल्ला जिल्लाबाट आएका हाम्रै कार्यकर्तालाई के भन्यो भने तपाईँहरू हरेक जिल्लामा संयुक्त राष्ट्रिय नागरिक आन्दोलन तयारी समिति बनाउनुहोस्, त्यो नेतृत्व जिल्लाको काम तपाईँले गर्नुहोस्, यसमा कस्ता कस्ता ल्याउनुहोस् भन्दाखेरि देशभरि यो मान्यता हामीहरूले राखेको मान्यतावाला मान्छे छन्, संस्था पनि छन्। अब हामीहरूले संयुक्त किन भन्यो भने हरेक संस्था यहाँ आएर हरेक संस्थाको एक एकजना मान्छे हामी आन्दोलन तयारी समितिमा राख्छौँ। जस्तो आज हामी ललितपुरमा गऱ्यौँ, अर्को कुनै संस्थाले अर्को ठाउँमा गर्छ भने हामीसित संयुक्त भएका मान्छे जम्मै त्यहाँ जान्छौँ, तर आयोजक त्यो हुन्छ। हामी 11 बुँदे एउटा चाहिँ हाम्रा मिनिमम चाहिँ मागका कुरामा हामी सहमत भयौँ। अब यस खालका मान्छे जस्तो हिन्दू राष्ट्र हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, कुनै न कुनै ग्रुपको राज संस्था भएन भने यो देश रहँदैन भन्ने मान्यतावाला मान्छेलाई एकीकृत गर्छौँ। यो त संयुक्त आन्दोलनको तयारी हो र त्यो चाहिँ के हो भने हामी जिल्लाबाट गर्छौँ यो काम।
भनेको अब जस खाँटी राजावादीहरूलाई तपाईँहरू एकीकृत गर्दै अगाडि बढ्नुहुन्छ।
अब त्यो पनि छ र अलिकति राजावादीमा पनि दुई किसिमको देखियो। एक खालका राजावादी पञ्चायतको जस्तो राजावादी, त्यो हामी त्यो कल्पनामा छैनौँ र अहिलेको त्यो परिस्थिति पनि छैन। अब त्यो बाहेकका संसद अन्तर्गत हुने कुनै न कुनै रूपको राज संस्था मान्ने, त्यसमा नेपाली काङ्ग्रेसका मान्छे पनि प्रशस्ति छन्, नेकपाभित्र पनि त्यो मान्यतावाला मान्छे प्रशस्ति छन्। अहिले म सुन्दैछु साझा विवेकशीलमा त्यही विषयमा विवाद हुँदैछ उनीहरूको, कि साझा विवेकशील अथवा रविन्द्र मिश्रजी कुनै न कुनैको राज संस्थामा मान्नुपर्छ भन्नेमा उहाँ पुग्नुहुन्छ। त्यो पुग्नु भएन भने उहाँको आधी फुट्दैछ फेरि, त्यो सङ्ख्या पनि हामीतिर आउँदैछ। अहिले नेपाली काङ्ग्रेसको ठुलो सङ्ख्यामा हामीसित सम्पर्क गरेर के भन्दैछन् भने तपाईँहरू नेपालको झन्डा लिएर आन्दोलनमा लाग्नुहोस्, हामी त्यो आन्दोलनमा देखिएका नेता आउँदैनौँ, हामी कार्यकर्ता जम्मै पठाउँछौँ, हामी चाहिँ संसदबाट हिन्दू धर्म, सङ्घीयता र राज संस्थाको विषयमा जनमत सङ्ग्रहको प्रश्न उठाउँछौँ, यो आन्दोलनमा हाम्रो तपाईँहरूलाई समर्थन छ भनेर उहाँहरूसित पनि हाम्रो कुरो हुँदैछ। त्यसैले नेपाली काङ्ग्रेसका यो जुन तिनवटा एजेन्डा, भ्रष्टाचारको विरोधी, सङ्घीयताको विरोधी र धर्मनिरपेक्षताको विरोधी र कुनै कुनै रूपका भएका राज संस्थाका मान्छेहरू हामी नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्दैछौँ। त्यस्तै खालका मान्छे नेकपामा पनि रहेछन्। माओवादीवाला चाहिँ आन्दोलनमा लागेका लडाका हामीसित छन् अहिले, जो यो देश समाप्त हुने भए प्रचण्डलाई मात्रै यो देशमा लोकतन्त्र आयो, हामीहरूलाई त यो भनेर गरेकै होइन। संसदीय दलमा जानु थियो भने 51 सालमा किन 17,000 मान्छे मारियो, ती 17,000 मान्छे मारेको जिम्मा यिनीहरूले लिनुपर्छ भन्ने मान्यतावाला माओवादीका लडाका पनि हामीसित छन् अहिले।
तिर त्यस्ता व्यक्तिहरूका अभिव्यक्ति आश्वासनहरूबाट उत्साहित हुनुहुन्छ होइन। अब तपाईँहरू हुन त व्यक्तिका विषयमा बारम्बारको कुरा होइन, यद्यपि जुन खालका तपाईँहरूले तयारी सभाहरू जे जे गरिरहनु भएको छ नि त्यसमा ज्ञानेन्द्र शाहीको त्यो अभाव चाहिँ तपाईँहरूलाई खड्किराखेको छ कि छैन?
होइन, एउटा के हो भने ज्ञानेन्द्र शाहीको अभाव स्वाभाविक रूपले खड्कियो, तर समस्या के भयो भने व्यक्ति विचारभन्दा व्यक्ति प्रधान हुँदैन। उहाँको मान्यता के रहेछ भने व्यक्ति प्रधान, व्यक्तिले समस्याको समाधान गर्दैन, नीतिले र अनुशासनले गर्छ। उहाँलाई पनि अझ पनि मौका छ, उहाँले तीन चारवटा कुरा सुधार गर्नुपर्छ। एउटा उहाँको भाषा सुधार गर्नुपर्छ, दोस्रो सङ्गठनको निर्णय मान्नुपर्छ, व्यक्तिभन्दा सङ्गठन ठुलो हो भन्नुपर्छ, र व्यक्तिको पछाडि लाग्ने जुन उहाँको जुन धारणा छ अहिले पनि उहाँ त्यही लाइनमा हिँडिराख्नु भएको छ। त्यो हुँदाखेरि उहाँलाई नै खतरा हुन्छ, उहाँलाई नै नोक्सान हुन्छ। र हामीहरूले त के हो भने यो जुन चलाइराखेका छौँ यो त हामीहरूले युवालाई मान्यता दिने, युवालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा ज्ञानेन्द्र शाहीलाई हामीहरूले उकास्यौँ, तर चाहिने भन्दा बढी उकासिन्छौँ भन्ने पनि हामीहरूलाई अहिले उहाँको केटाकेटीपनको कारणले यसको फाइदा त उहाँलाई नै हुन्थ्यो। अहिले पनि हामी नेपालका लागि नेपालीले उहाँलाई निकालेको होइन, उहाँको अराजक गतिविधिसँग हाम्रो सरोकार छैन है। उहाँले गरेका गतिविधि हामी जिम्मा लिन सक्दैनौँ।
उहाँका जे गतिविधि भन्नुभयो नि त्यस्ता गतिविधिहरू तपाईँहरूले जेलाई अराजक भनेर त्यो इङ्गित गर्न खोजिरहनु भएको छ, त्यस्ता गतिविधिहरू पहिला पनि देखिएकै होलान् होइन? तर मुख्यतः जुन राज संस्थाको एजेन्डा मान्ने या नमान्ने भन्ने विषय आइसकेपछि चाहिँ तपाईँहरूका नजरमा उहाँ अलिक बढी अराजक देखिनु भयो कि उहाँले मान्दिनँ भनिसकेपछि त्यस्तो हो?
होइन, उहाँ मान्दिनँ भन्दा पनि उहाँको फेरि उहाँका सामाजिक सञ्जालमा आएका इन्टरभ्यूहरू त त्यसमा पनि उहाँ क्लियर हुनुहुन्न। कहिले म राजा विरोधी होइन पनि भन्नुहुन्छ, राजा आयो जनताले ल्यायो भने मलाई के आपत्ति त्यो पनि भन्नुहुन्छ, कहिले चाहिँ होइन गणतन्त्रै प्रचण्डै ठिक, खड्ग ओली नै ठिक भन्ने पनि उहाँको के हो भने विचारमा एकरूपता भएन। कहिले के भन्नुहुन्छ, कहिले जब यसमा विचारमा एकरूपता छैन जनताले हामीलाई पत्याउँदैन। तिम्रो फलानु मान्छे चाहिँ फलानु ठाउँमा यसो भन्थ्यो, हिजो यसो भन्थ्यो, आज यसो भन्छ, यसरी दोधारी कुराबाट तपाईँहरू कहाँ पुग्नुहुन्छ? हाम्रो त्यति मात्रै हो। अहिले पनि उहाँ अभियानमा हुनुहुन्छ, सदस्यता हामीले खारिज गरेका छैन। केही समय पछाडि उहाँका गतिविधि हेरेर उहाँको आफ्नो सुधार गर्नु भएन भने उहाँको सदस्यता पनि हामीले खारिज गर्नुपर्न सक्छ।
तपाईँहरूको औपचारिक अनौपचारिक कुनै ढङ्गका वार्ताहरू भएको छन् कि छैन?
अब अप्रत्यक्ष रूपले कुरो भइराखेको छ, तर समस्या के हो भने उहाँका कुरामा विश्वसनीयता भएन। अब कहिले एक थोक भन्नुहुन्छ, फेरि अर्कोले अर्को थोक भनिदिनुहुन्छ। उहाँ हामीसित कुरो गर्न चाहनुहुन्छ, हामीहरूले के भन्यौँ भने तपाईँका जे जे समस्या हुन् त्यो समाधानमा आउनुहोस् है, फेरि त्यो समाधान गर्नुभयो भने हामीसित कुरो हुन्छ। फेरि यही अराजक हुने, फेरि व्यक्तिका पछाडि जम्मै कुदिनु पर्ने, व्यक्ति प्रधान हुनुपर्ने, सब उहाँका पछाडि हिँडिदिनु पर्ने र उहाँका के हो भने यसका 50वटा माग थपिनु पर्ने हो भने यो के हो भने अब सम्भव छैन। हामीहरूले यो व्यापार गरेका होइनौँ, देशका लागि गरे। देशका लागि गरेपछि त देशका लागि हो भन्ने कुरो जम्मैले महसुस गर्नु पर्यो नि। उहाँले चाहिँ त्यो महसुस गर्नु भएन। अहिले पनि उहाँलाई मौका छ, उहाँले जति हाम्रो विरुद्धमा बोल्नु भएको छ हामीहरूले उहाँको विरुद्धमा बोलेका छैनौँ। धेरै हाम्रो विरुद्धमा उहाँले बोलिसक्नुभयो, अझै पनि हामी बोल्दैनौँ। त्यसैले उहाँलाई के भने अझ पनि छ, धेरै मान्छेको प्रेसर पनि, दबाब पनि उहाँलाई छ, हामीहरूलाई पनि छ। हामी साथमा छुट्नु परेकोमा हिजो सँग साथ हिँड्यौँ, हामी राति रातभरि रातभरि हिँड्यौँ नि, त्यो पीडा हामीहरूलाई पनि छ। तर समस्या के हो भने जब अराजक भएर मान्छे हिँड्छ त्यसपछि त के हो भने यसलाई त एउटा किनारा त लाउनै पर्छ। त्यसैले हामीहरूले यो के हो भने इच्छा नहुँदै नहुँदै पनि कहिलेकाहीँ मनमा ढुङ्गा लाखी बोल्नु परेको छ भन्छ नि, हो त्यही अवस्थामा हामी पुग्यौँ। उहाँको अराजक गतिविधि हामी एउटा टाइममा कार्यक्रम भन्छौँ, उहाँ अर्को टाइममा भनिदिनुहुन्छ। उहाँको बोलाइमै एउटा स्थायित्व भएन। कहिले राजा चाहिन्छ भन्नुहुन्छ, कहिले किन राजा चाहिने, त्यो राजाभन्दा त मेरो राजा मेरो बाउ ठुलो, म पनि राजाकै सन्तान हो भन्ने पनि उहाँका के हो भने एउटा अराजक गतिविधि भयो कि यसले के हो भने न संस्थालाई फाइदा हुन्छ, न नेपाललाई नेपाल र नेपालीलाई फाइदा हुन्छ, न उहाँलाई फाइदा हुन्छ।
अब एक किसिम तपाईँहरूको यो तेस्रो जनआन्दोलन तयारी सभाहरूका विषयमा कुरा गरौँ। कसरी गर्दै हुनुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ, कस्ता मान्छेहरू आउँदैछन् त्यो भन्दा भयो।
अब यो हामी पहिलो यो शान्तिपूर्ण गर्छौँ, हामी अशान्तिको पक्षमा छैनौँ। अशान्तिमा अरूले दुई झापड हिर्कायो भने बरु हामी गाला थापिदिन्छौँ, हामी झापड हिर्काउँदैनौँ।
अब जहाँसम्म कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा हामीहरूले सायद फागुन 7 गतेलाई यसलाई आन्दोलनको घोषणाको मिति तय गर्छौँ होला। त्यस बिचमा हिजो देशभरिका हाम्रा जिल्ला स्तरीय समितिहरूलाई बोलाएर हामीहरूले दिनभरि छलफल गऱ्यौँ। उहाँहरूलाई एउटा हामीहरूले म्यान्डेट के दिएका छौँ भने तपाईँ जिल्लामा हुनुहुन्छ, यो मान्यतावालाका सङ्घ संस्था, धार्मिक संस्था, व्यक्तिलाई तपाईँहरू भेला गर्नुहोस्, यो एजेन्डाको विषयमा छलफल गर्नुहोस्, जिल्ला स्तरीय कुनै थप एजेन्डा छ भने त्यो पनि राख्नुहोस्। त्यसपछि तपाईँ आन्दोलनको तयारी, आन्दोलनका कुरा जिल्लैबाट सुरु गर्नुहोस्, हामीहरूलाई बोलाउनुहोस्, हामी हरेक जिल्लामा तपाईँले जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछौँ। तपाईँ जिल्लामा आन्दोलन परिचालन गर्नका लागि स्वतन्त्र हुनुहुन्छ, यो एजेन्डाभित्र भन्यौँ। त्यही बमोजिम अब जिल्लामा आजबाट साथीभाइहरू जान थाल्नुभयो। अब उहाँहरूले हरेक जिल्लामा आफ्नो जिल्लाको परिस्थिति अनुसार त्यहाँ कार्यक्रम गर्नुहुन्छ, त्यहाँ जम्मै यस खालका मान्छेलाई एकीकृत गर्नुहुन्छ, यो नागरिक आन्दोलन यो कामका लागि जरुरी छ भनेर त्यहाँ प्रचार गर्नुहुन्छ। त्यो आन्दोलन हामी वडासम्म पुर्याउँछौँ। यस बिचमा अब आज हामीहरूले मङ्गल बजारमा गऱ्यौँ, अर्को शनिबार हामी बसन्तपुर जाँदैछौँ, त्यसपछि सायद हामी भक्तपुर पनि जान्छौँ र हामी सायद यसको बिचमा अब आन्दोलनको घोषणा हुनेसम्म फागुनको बिचमा देशभरि 40-50 वटा सभा र अर्को सँगसँगै हामी के पनि गर्दैछौँ भने सङ्गठन विस्तार गर्दैछौँ। हिजो हरेक जिल्लाका मान्छेलाई हामीले पहिलो प्राथमिकता तपाईँ सङ्गठन विस्तार गर्नुहोस्। अहिले यी दलसँग कोही पनि नेता छैनन्, जनता पनि छैनन्, जनता हामीहरूलाई खोजिराखेका छन्, खोजेका छन् भने हरेक जनताका घरमा तपाईँहरू पुग्नुहोस् भनेर हामीहरूले जिल्लाका साथीभाइहरूलाई यो अधिकार प्रत्यायोजन गरेका छौँ। उनीहरूले गएर हरेक जिल्लामा यो कार्यक्रम गर्छन्। ती आन्दोलन परिचालन समिति, संयुक्त राष्ट्रिय नागरिक आन्दोलन परिचालन समिति झापा, संयुक्त राष्ट्रिय आन्दोलन परिचालन समिति दाङ, त्यसरी हुँदा हुँदै हामी 75 जिल्ला अथवा 77 जिल्लामा यो काम गर्छौँ।
तपाईँहरूले यो जो राज संस्थाको प्रष्टसँग वकालत गरिरहँदा राज संस्थाकै पक्षमा रहेका दलहरूलाई चाहिँ आह्वान गर्नुभएको छैन?
होइन, जम्मैलाई दललाई आह्वान गरेका छौँ।
दलहरू चाहिँ तपाईँहरू जस्तो अझ प्रष्टसँग भन्दा राप्रपा संयुक्त, कमल थापाले नेतृत्व गरिरहेको, पशुपति शमशेर राणाले नेतृत्व गरिरहेको दलहरूसँग अन्तिममा गएर ती दलहरूसँग पो तपाईँहरू मिल्ने हो कि भनेर पनि कतिले भनिरहेछन्।
आज होइन, एउटा चाहिँ के छ भने हामी यो नेपाललाई यो अवस्था पुर्याउने पूर्व पञ्चको कारणले पनि यो देश यो अवस्थामा पुग्यो।
के छ यो चाहिँ?
र हामीहरूले एउटा 11 मुद्दे मागमा के राखेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। जब यो छानबिनको क्रममा आउँदा कमल थापा खालका मान्छे जसले राजनीतिलाई व्यवसाय बनायो, राजनीतिलाई चाहिँ तपाईँको पैसाको माध्यम बनायो र जनताले दिएको मेन्डेटभन्दा बाहेक गयो, ती पनि भोलि कारबाहीका दायरामा आउँछन्। तर त्यो पार्टीमा भएका इमान्दार, हिन्दू धर्म मान्ने, नेपालमा कुनै न कुनै रूपको राजसंस्था चाहिन्छ भन्ने सङ्घीयता विरोधी भएका तमाम मान्छे छन्। ती मान्छेलाई जम्मै आह्वान गरेका छौँ। आजको हाम्रो कार्यक्रममा पनि तल्ला स्तर त्यो भने वीर सीका मान्छे धेरै आएका थिए। अब केही समय पछाडि यति ठुलो सङ्ख्यामा हामी नेपालका लागि नेपालीमा त्यहाँका मान्छे प्रवेश गराउँदैछौँ, त्यो तयारी हुँदैछ। र एउटा चाहिँ हामी के हुन्छ भने पञ्चायतमा अथवा यो बहुदलीय व्यवस्थामा मन्त्री भएका मान्छे चाहिँ हामी नेतृत्वमा ल्याउँदैनौँ। र अर्को पक्का हामी मन्त्री भएका मान्छेको पार्टीमा गएर हामी नेतृत्व मानेर हामी जाँदैनौँ, त्यो पक्का कुरो। तर यो मान्यतावाला मान्छे आउँछन्, उनीहरू पनि साँचिएर पछाडि बस्छौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भने हामी त सहयोगको इन्कार गर्दैनौँ, त्यसलाई हामी मान्छौँ। तर एउटा आशंका चाहिँ तपाईँहरूले, नेपाली जनताले, तपाईँले के नगर्नुहोस् भने भोलि यिनीहरू कमल थापा, पशुपति शमशेर, डाक्टर लोहनीका नेतृत्वमा पार्टी बनाउन जान्छन् भन्ने चाहिँ कल्पना नगर्नुहोस्। त्यो काम हामीबाट हुँदैन,
कतै उहाँहरूलाई नै तपाईँहरूले एउटा छुट्टै दल खोलेर आफ्नो दलसँग चाहिँ एकीकरण गरौँ भनेर त्यो प्रस्ताव चाहिँ लैजानुहुन्छ कि?
होइन, त्यो पनि गर्दैनौँ। हामी उहाँलाई कार्यकर्ता भएर आउनुहुन्छ, मन्जुर छ, उहाँहरूलाई हामी नेता बनाएर आउन तयार छैनौँ। उहाँहरूका बी र सी ग्रेडका
कार्यकर्ताका रूपमा चाहिँ किन स्वीकार्ने त कमल थापा होइन ताकि पशुपति शमशेर राणाहरूलाई?
होइन कार्य गल्ती त होइन, गल्ती गर्छ सुध्रिन्छ भने नेपाली नागरिक हो, कारवाही गर्छ त भोलि सरकारले गर्छ, भोलि पञ्चायतकालदेखि अनुसन्धान हुँदा दोषी देखिएछन् त्यतिखेर ती कारवाही हुन्छन्। अहिले त अघि मैले सुरुमा भने रत्नकार डाकु पनि वाल्मीकि हुन त पाउँछ नि, त्यो मौका त उहाँलाई दिनु पर्यो नि, हामीले त्यो मौका हामी दिन्छौँ।
सुध्रिसकेपछि त नेता पनि त बन्ला नि त, होइन?
होइन, त्यो जनताले छाने भने नेता बन्छ। फेरि जनताले पार्टीको सिस्टमबाट त्यो जनताले छानेपछि भन्नुहोस् न, हाम्रो पार्टीमा आए, अहिले साधारण सदस्यमा आए, भोलि सुधार भए, उहाँको सम्पत्ति छानबिन गर्दा उहाँले अपराध गरेको अथवा भ्रष्टाचार गरेको देखिएन, पार्टीका कार्यकर्ताले उहाँलाई पनि अध्यक्ष बनाए अध्यक्ष हुन सक्छ।
त्यति बेला तपाईँहरू पनि स्वीकार्नुहुन्छ नेताका रूपमा।
सिस्टमभित्र आइसकेपछि त भोलि त उहाँका कार्यकर्ताले उहाँलाई नै पत्यायो भने हामीलाई नै पत्याउनुपर्छ भन्ने छ र छैन नि। तर हामी अहिलेको अवस्थामा चाहिँ के हो भने पञ्चायत र बहुदलीय व्यवस्थामा नेतृत्व गरेका मान्छे, मन्त्री भएका मान्छेको चाहिँ हामी नेतृत्व मान्दैनौँ।
अब
तल आएर कार्यकर्ता भएर पछाडिको रोमा बस्छन् भने ती मान्छेलाई हामी नआऊ भन्न सक्दैनौँ।
अगाडि बस्ने चाहिँ को हो तपाईँहरू?
होइन, हामी त्यो त नेपाली जनताले छान्छन्। अहिलेसम्म यसलाई हामी सुरुवात गरिदिएका छौँ। भोलि हामीहरूले त के भन्छौँ भने अबको नेता दिल्लीमा 12 बुँदै गरेर हुँदैन, सुरुवात गरेका हौँ हामीहरूले, अहिले पनि सुरुवात गर्छौँ। बाँकी नेता छान्ने काम नेपाली जनतैको। अब अहिलेसम्मका नेता 12 मुद्दे दिल्ली सम्झौताबाट, अहिलेसम्मका पार्टी भारतमा खुलेर आएका आए पार्टी, अबको नेता नेपाली जनताले आन्दोलनबाटै तय गर्नुपर्छ। ती नेता हामी पनि हुन सक्छौँ, ती नेता भोलि सडकबाट अरू नाम नचिनेका नेता पनि आउन सक्छ, जसले जनतालाई पत्याउँछन्। जनताले यो चाहिँ अब नेपालका लागि नेता हुने योग्य मान्छे हो भनेर अबको नेताको छनौट सडकबाट र आन्दोलनबाटै तय हुन्छ। हामी भनेर जिम्मा लिनुहुन सुरुवात हामी गरिदिएका छौँ।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब तपाईँहरूको यो अभियान दलका रूपमा चाहिँ कहिले देखिन्छ?
हामी दुईटा बाटामा छौँ, अहिले आन्दोलनमै जान्छौँ। सकेसम्म हामी आन्दोलनबाट परिस्थिति हेर्दा हाम्रा मित्र राष्ट्र पनि यो अहिलेका सरकारसँग असन्तुष्ट देखिरहेका छ, नेपाली जनता पनि यिनीहरूको विरुद्धमा छ। र ऐतिहासिक हेर्दा अघि मैले तपाईँलाई भने हरेक 10-11 वर्षमा नेपाली जनताले परिवर्तन खोजे र यो संविधान, यो व्यवस्था र चाहिँ के हो भने यो सिस्टममा छिरेर परिवर्तन हुँदैन। यहाँ छिर्नु भनेको भ्रष्टाचारमा जानै हो। भोलि नेपाली जनताले होइन तपाईँ नै नभइकन अब राजनीतिमै रूपमा आउनुहोस्, आन्दोलनबाट भन्नु भने पनि तपाईँहरूलाई हामी 2/3 दिएर सरकारमा पुर्याउँछौँ, अब इमान्दार मान्छे सरकारमा पुर्याउनु पर्यो भनेर नेपाली जनताले आह्वान गरे भने हामी त्यो पनि केही सोच्न सक्छौँ। तर अहिले हामी आन्दोलनमै छौँ। आन्दोलनकै दौरामा नेपाली जनताले हामीलाई त्यो म्यान्डेट दिए। आन्दोलन भनेको ध्वंस हो, त्योभन्दा शान्तिपूर्ण बिना रगत बगेरै परिवर्तन गरौँ न। तपाईँहरू चाहिँ चुनावमा आउनुहोस्, हामी 2/3 दिन्छौँ। 2/3 दिए त संविधान पनि परिवर्तन हुन्छ, धर्मनिरपेक्ष पनि जान्छ, सङ्घीयता पनि जान्छ, गणतन्त्र पनि जान सक्छ नि। त्यो बाटो लागौँ भनेर नेपाली जनताले हामीलाई भन्यो भने हामी त्यो बाटो पनि लान्छौँ। यही आन्दोलनको सिलसिलामा नेपाली जनतासँग हामी सल्लाह गर्छौँ, हाम्रा कार्यकर्ता मार्फत पनि सल्लाह गर्छौँ। तर अहिले हामी आन्दोलनको बाटोमा मात्रै छौँ।
त्यो सल्लाह चाहिँ जनतासँग मात्रै गर्ने या तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि के गरौँ, कसो गरौँ, अब कसरी अगाडि बढौँ भनेर गरिरहनु भएको छ या गर्ने तयारी गर्दै हुनुहुन्छ, या पूर्व राजा ज्ञानेन्द्र शाहको साथ सहयोग समर्थन किन चाहियो र हामीलाई भनेर सोचिरहनु भएको छ?
होइन, अब एउटा छ, हाम्रो संयोजक सुरेन्द्र भण्डारीले केही समय अगाडि भेट्नुभयो। उहाँले पूर्व राजालाई, उहाँ चाहिँ वास्तवमा हामी जोडिँदाखेरि गणतन्त्रवादी हुनुहुन्थ्यो। हामीले नेपालका लागि नेपालीमा जोड्दा उहाँ गणतन्त्रवादी, म कुनै न कुनै रूपको राजा चाहिन्छ भन्ने मान्यतावाला मान्छे, हामी साथमा कसरी बस्ने त भन्दाखेरि उहाँहरू के गर्यौँ भने यो नेपालका लागि नेपालीमा गणतन्त्रवादी पनि राजावादी पनि बस्न पाइन्छ। नेपालमा भ्रष्टाचार भएको, राष्ट्रियताको समाप्ति चाहिँ राष्ट्रियता विखण्डन भएको, राष्ट्रियता कमजोर भएको, राजावादीलाई पनि छ, गणतन्त्रवादीलाई पनि छ, साथमा बसौँ भन्यौँ। यसै बिचमा उहाँले के महसुस गर्नुभएछ भने कुनै न कुनै रूपको राज संस्था भएन भने नेपाल रहँदैन भन्ने मैले अलि अगाडि बुझेको थिएँ। सुरेन्द्रजीले नेपालका लागि नेपालीमा आएपछि बुझ्नुभयो। त्यसपछि पूर्व राजालाई उहाँले भेट्दाखेरि म गणतन्त्रवादी हुँ, म 3 वर्ष गणतन्त्रको लागि जेल बसेँ, तर अहिले नेपालमा राज संस्था भएन भने नेपाल नरहनेछ भन्नु, रहँदैन भन्ने मैले महसुस गरेँ। जस्तो एकछिनलाई भन्नुहोस्, क्रिस्चियनका हाम्रा केबी रोका, केबी रोका माओवादीलाई यहाँ पुर्याउने मान्छे, विदेशी बुझाउने, उहाँ पनि कडा गणतन्त्रवादी, धर्मनिरपेक्षवादी। अहिले केबी रोका के भन्नुहुन्छ भने नेपालमा 3टा चिज भएन भने यो देश रहँदैन, एउटा हिन्दू धर्म, एउटा राज संस्था र राज संस्था अन्तर्गत सेना हुनुपर्छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ। अहिले माओवादीलाई संसारमा क्रिस्चियनसँग मिलाइदिने र यो अवस्थामा पुर्याइदिने मान्छे केपी होल्कर। अब अहिले सुरेन्द्रजीले त्यो भन्दाखेरि पूर्व राजाले के भन्नुभयो अरे भने नेपाली जनताले मलाई संसद अन्तर्गत राख्छन् भन्छन् भने त्यो मलाई मन्जुर छ। हिजो नेपाली जनताले म त्यो जति घुमेँ माओवादी समस्या समाधान गर्न तपाईँ आइदिनुहोस् भने मैले कोसिस गरेँ। फेरि नेपाली जनताले जा भनिदिए, म गएँ। अब फेरि नेपाली जनताले कुनै हैसियत दिन्छन् भने मन्जुर छ, संसद अन्तर्गतै मन्जुर छ। म नेपाली जनताले जे भन्छन् त्यही मात्रै के हो भने म गर्न तयार छु। मेरो निजी कुनै कुरा छैनन्। यो देश रहिराखोस्, भ्रष्टाचार नहोस्, यो देशको राष्ट्रियता समाप्त नहोस्, त्यति मात्रै मेरो भनाइ हो भनेर उहाँलाई, सुरेन्द्रजीलाई उहाँले त्यो भन्नुभएछ।
उहाँले तपाईँहरूलाई यो अभियानका माध्यमबाट जो राज संस्थाको एउटा सपना देखिरहनु भएको छ नि तपाईँहरूले, पूर्व राजा ज्ञानेन्द्र शाहले गो हेड भन्नुभएको छ,
त्यो भन्नुभएको छैन। त्यो जाने नजाने हाम्रो कुरो,
भन्नु होला भन्ने तपाईँहरूको त्यो अनुमान पनि छ।
अब त्यो पनि हामीले अपेक्षा गरेका छैन। उहाँ पनि अहिले नेपाली नागरिक भन्नुभएको छ। अब धेरै मान्छेको जनताको भनाइ
ठिक छ ल, उहाँको कुरा यति नै गरौँ होइन। जस्तो तपाईँले अघि भन्नुभयो, जस्तो विदेशीहरूले एक हिसाबले छिमेकी राष्ट्रहरूले पनि अहिलेको व्यवस्थाका प्रति असन्तुष्टि जनाइरहेछन्, उनीहरू पनि त्यति विश्वस्त छैनन् भनेर भन्नुभयो नि होइन। ती विदेशी शक्तिहरूले पनि तपाईँहरूलाई कुनै खालको सिग्नल दिएका छन् र तपाईँहरू त्यति धेरै उत्साहित हुनुहुन्छ यति बेला?
अब एउटा के देखिन्छ जस्तो भारतकै कुरो, भारतले नेपालबाट टेररिस्टहरू भारतमा पसे, नेपालबाट भारत असुरक्षा छ, नेपालबाट नक्कली नोट जान्छन्, यहाँको प्रशासन चाहिँ ऐन कानुन तगडा छैन, जम्मै कुरो भ्रष्टाचारबाट हुन्छ भनेर नेपालबाट आतङ्कवादी जाने, भारतका आतङ्कवादी नेपालमा बस्ने, जसले भारतमा असुरक्षा भयो। र अहिले यही नागरिकताको आन्दोलनमा त्यहाँका जिम्मेवार मान्छेहरूले के भनेका छन् भने यो आन्दोलनमा नेपाली मूलका मान्छेको पनि संलग्नता देखियो भनेर उनीहरूले पब्लिकली भनेका छन्। त्यो हाम्रो सरकारले नियन्त्रण गर्न सकेको छैन, त्यहाँबाट असन्तुष्टिको देखिन्छ। चीनले के भन्छ भने नेपालको सरकार त कहिले भारतकातिर जान्छ, कहिले अमेरिकातिर जान्छ, कहिले मसित आउँछ, यिनीहरूको त केही विश्वसनीय नै भएन। र एकछिनलाई मानौ एमसिसी, हिजो अस्तिसम्म सरकार के भन्दै थियो भने एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजिजको अङ्ग होइन। आज बिहान भारत के अरे अमेरिकाको एमएससीको प्रवक्ताले के भन्नुभयो भने एमसिसी भनेको इन्डो पेसिफिककै एउटा अङ्ग हो। अब प्रश्न के उठ्यो भने हाम्रा नेता त नेपाली जनतालाई झुट्टा कुरा बोल्दा रहेछन् नि, इन्डो पेसिफिकमा चाहिँ सामेल भइसक्ने। हाम्रो सरकारले नेपाली जनतालाई झुट कुरो गर्दो रहेछ। हाम्रा देशका सरकार, परराष्ट्र मन्त्री, अरू जिम्मेवार मान्छेहरू हिजोसम्म के भन्थे भने एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र होइन, यो खालि अमेरिकनले नेपाललाई विकास गरिदिनेलाई पैसा दिएको। तर आज बिहान अमेरिका राजदूतावासको प्रवक्ताले के भन्नुभयो भने यो चाहिँ एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्रको कुरो हो। अब नेपाल अमेरिका सैनिक गठबन्धनमा छिरिसकेछ। नेपाल अमेरिकी सैनिक गठबन्धनमा, नेपाल अमेरिकी सैनिक गठबन्धनमा छिरेको कुरो चीनलाई मन पर्दैन। यो केबाट सङ्केत देखिन्छ भने धेरै चिज चीनले दिन्छु भनेर आयो यो सरकार आएपछि एउटा चिज दियो, ऊ हेर हेर पर्ख र हेरमा छ। यसको अर्थ के हो भने चीनले पनि नेपालमा असुरक्षा महसुस गरिरहेको छ, अमेरिका पनि ए यिनीहरूले दलका मान्छेले भने भयो भने पैसा चाहिँ खाए, मेरो काम गर्छन् कि गर्दैनन्। अब नेपालको सरकार यो एमसिसी संसदबाट पास हुन्छ कि हुँदैन हेरौँ न। संसदबाट पास हुने बित्तिकै नेपाल हितपूर्वक अमेरिकी सैनिक गठबन्धनमा छिरो। यो चाहिँ इन्डो पेसिफिक भनेको के हो भने चीन र कोरियालाई घेर्ने, चीन फुटाउने नीति। त्यो चीनले थाहा पाएपछि अब भन्नुहोस् यो त तिनवटा देशका चङ्गुलमा यो सिस्टम फस्दैछ, एउटा अमेरिका, एउटा भारत, एउटा चीन।
यो तिनटा चिजलाई ब्यालेन्स गर्न सक्ने सही हैसियत नेपालमा राजासँग, राज संस्थासँग मात्रै छ। उदाहरणका लागि जतिखेरसम्म नेपालमा राज संस्था थियो, चीनले, भारतले र अमेरिकाले यो रूपमा हस्तक्षेप गरेका थिएनन्। चीनले पनि राजा छन् नेपालमा, मेरो विरुद्धमा कुनै काम हुन दिँदैनन् भन्थ्यो। भारतले पनि नेपालमा राजा छन्, यहाँबाट टेररिस्ट पनि आउन दिँदैनन्, यहाँबाट गलत भारूका कारोबार पनि गर्न दिँदैनन्, उनको प्रशासन अलिकति कडा हुन्छ भन्थ्यो। जब राजा हटेपछि चीनले पनि 35-40 नम्बरमा भएको परराष्ट्र नीतिमा नेपालको हैसियत उसले 1 नम्बरमा ल्यायो। अब नेपालमा राजा गएपछि नेपालमा पश्चिमाको गतिविधि भएर मेरो तिब्बत तलमाथि हुन्छ भनेर उसले अब अहिले भारत अमेरिकाको परराष्ट्र नीतिमा के अरे भारतको के अरे चीनको परराष्ट्र नीतिमा 1 नम्बरमा नेपाल छ। अब चीनको अमेरिका पनि के भन्न थाल्यो भने यस्तै कमजोर परिस्थितिमा यी नेता त भाडाका चिज हुन्, पैसा दिनुहोस् यिनीहरूले जे पनि गरिदिन्छन्। प्रचण्डकी श्रीमतीलाई औषधि उपचार गरेका भरमा नेपालमा के हो भने यो इन्डो पेसिफिक आयो, उहाँले सही गरिदिनु भयो। त्यसैले यी तिनटै देशहरू नेपालबाट असुरक्षा महसुस गरिराखेका छन्।
उनीहरू असुरक्षित महसुस गरिरहेछन्। राज संस्था हुँदाखेरि आफूलाई सुरक्षित महसुस गर्थे, त्यो भएर उनीहरूको पनि एक हिसाबको चाहना राज संस्था नै देखिएको छ र तपाईँहरूको चाहना पनि राज संस्था नै देखिएको छ भन्ने तपाईँको कुरो। ती विदेशी शक्तिहरूले पनि तपाईँहरूलाई एक खालको त्यो सहयोगको वचन दिएका छन् यो मामलामा।
अब त्यो चाहिँ पछि खुल्दै जान्छ। हामीहरूले केही सङ्केत पाएका छौँ। हाम्रो यो फेरि राजनीति भनेको सम्भावनाको खेती हो, यो विश्लेषणको खेती हो। हामीहरूले विश्लेषण गर्दा यता जाँदैछ है नेपालको राजनीति, नेपालको अवस्था भन्ने सङ्केत देखिन्छ। तर के हो भने त्यसलाई एउटा अब भर्खर त हामी हिँड्दैछौँ, हिँडिसकेपछि अब बाटामा के के भेटिन्छ, बाटामा राम्रो चिज पनि भेटिन्छ, नराम्रो चिज पनि भेटिन्छ, जङ्गल हिँड्नु पऱ्यो भने बाघ भालु पनि भेटिन्छ, कोही सज्जन पनि भेटिन्छन्। र अब हिँड्ने क्रममा
भनेको जस्तो आन्तरिक साथ सहयोग समर्थन हामीलाई बिस्तारै त्यो जुट्दैछ, अहिले पनि जुटिरहेछ र जुन वैदेशिक साथ सहयोग समर्थन पनि भोलिका दिनमा जुट्छ भन्ने तपाईँहरूको विश्वास होइन?
अब एउटा के हो भने हरेक देशको कसैलाई माया ममता हुँदैन, उनीहरूको स्वार्थसँग जोडिएको हुन्छ। हिजो अमेरिका र भारतको नेपालमा राजा हटाउँदाखेरि यहाँ क्रिस्चियन बनाउन सक्ने, राजा हुन्जेली चाहिँ के हो भने चीनलाई पनि घेर्न नसक्ने भन्ने नीतिमा स्वार्थ मिलो, स्वार्थ एक भए। अब अहिले जब स्वार्थ मिल्दैन भने हाम्रा मायाका लागि, नेपालका मायाका लागि यो स्वार्थ जोडिँदैन। उनीहरूको स्वार्थमा तलमाथि पर्ने भयो भने हाम्रो स्वार्थ कसले गर्दा चाहिँ रक्षा गरिदिन्छ भनेर उनीहरू आफै खोज्न हिँडिहाल्छन् नि।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई।